नमस्कार सबैलाई। अब फेरि एउटा इस्यु आएर छ, प्रदेश खारेज के गर्नुपर्छ भनेर। प्रदेश खारेज गर्न मिल्दैन, किनभने प्रदेश भनेको एउटा विकेन्द्रीकरण हो, विकेन्द्रीकरणको अर्को रूप हो। प्रदेश भनेको हामीले केन्द्रीकृतबाट विकेन्द्रीकृत गर्नै पर्छ। कुनै पनि शक्ति केन्द्रित गरेर देशको विकास नै हुँदैन, जनतालाई सन्तुष्टि पनि, जनतालाई एक्सेस पनि हुँदैन क्या। कुनै एउटा काम गर्नु पऱ्यो भने अब प्रदेश छ भने त्यो प्रदेशबाट हुने काम छ भने किन त्यो केन्द्रमा आउनु, त्यो मान्छे, त्यो व्यवसाय, त्यो काम गर्ने मान्छे किन आउनु पऱ्यो र, होइन? प्रदेशले धेरै फेसिलिटी दिन्छ, प्रदेश धेरै आवश्यक छ। त्यसलाई व्यवस्थित कसरी बनाउने भन्ने कुरा हो। अब प्रदेश सभाहरू धेरै भयो, प्रदेश सभामा सदस्य सांसदहरू धेरै भयो भन्ने कुरा हो। यो विषय मैले पनि पहिले भनिसकेको छु, सामाजिकबाट पनि भनेको छु मैले। प्रदेश अति आवश्यक छ। अब प्रदेशको मुख्यमन्त्री चाहिँ अब यो 25जना 40जना सांसद बोकेर प्रदेशको मुख्यमन्त्री हुन्छ, यो समस्या कहिले कुन मुख्यमन्त्री हुने, कहिले अस्थिर भयो भने चाहिँ बरु प्रदेशलाई चाहिँ मुख्य प्रदेशको चाहिँ अब मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्न सकिन्छ, त्यसमा कुनै डराउनु पर्ने कुरा छैन। तर प्रदेशमा चाहिँ प्रदेश सभालाई चाहिँ खारेज गर्ने, प्रदेश परिषद गठन गर्न सकिन्छ। प्रदेश परिषद गठन गर्दाखेरि चाहिँ अब जस्तो तपाईँलाई अब एउटा उदाहरण भनौँ, कोशी प्रदेश छ। कोशी प्रदेशलाई अब कसरी व्यवस्थित गर्ने त भविष्यमा? कोशी प्रदेश खारेज नगर्ने हो भने कोशी प्रदेश कसरी व्यवस्थित गर्ने भन्ने विषयमा म के कुरा राख्न चाहन्छु। कोशी प्रदेशमा 14वटा जिल्ला छन्। कतिवटा जिल्ला? 14वटा जिल्ला छन् कोशी प्रदेशमा भने। अब कोशी प्रदेशमा 14वटा जिल्ला, 14वटा जिल्लामा कतिवटा चाहिँ स्थानीय सरकारहरू छन् भने 137वटा स्थानीय सरकार छन्। हेर्नुहोस् है, कोशी प्रदेशलाई अब बलियो कसरी बनाउने भन्ने कुरा छ होइन। अब कोशी प्रदेशलाई बलियो बनाउनको लागि तपाईँले 14वटा जिल्लाभित्र चाहिँ तपाईँको स्थानीय सरकारहरू चाहिँ 137वटा स्थानीय सरकार छ कोशी प्रदेशमा। त्यो स्थानीय सरकार 137वटा छ भने त्यो स्थानीय सरकारका प्रमुखहरू त्यो प्रदेश परिषदभित्र बस्न सक्छन्। अनि प्रदेश परिषदभित्र बसे उनीहरूले आफ्नो कुरा कस्तो रिलेटेड हुन्छ, कति राम्रो हुन्छ भन्नुहोस् त। प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष चुन्ने र प्रदेशभित्र तत्प्रदेशभित्र रहेका स्थानीय सरकारहरूका प्रमुखहरू चाहिँ त्यो प्रदेश परिषदभित्रको सदस्य हुने। ल हेर्नुहोस्, अनि प्रदेश जुन प्रमुख हुन्छन्, प्रदेश प्रमुख जुन सरकारले तोकिएको हुन्छ, उनीहरूले चाहिँ त्यो प्रदेश परिषदको चाहिँ अब अध्यक्षता गर्ने। अनि त्यसरी काम गर्यो भने स्थानीय सरकारलाई के आवश्यक छ त्यो प्रदेशमा आइपुग्छ। अनि प्रदेशले पनि स्थानीय सरकारसँग डाइरेक्ट के हुन्छ, समन्वय हुन्छ र प्रदेशको चाहिँ डाइरेक्ट चाहिँ के स्थानीय सरकारसँग समन्वय हुन्छ र प्रदेशसँग लिन सक्ने र अनि विकास गर्ने कुराहरू प्रत्यक्ष हुन्छ। जस्तो कि सांसद, प्रदेश सांसदहरू त सांसदले आफ्नो दुनो सोच्यो भने अब कता के के हुने, भद्रगोल हुने, सांसदले अब एउटा प्रदेशको सांसदलाई त्यो स्थानीय सरकारले पनि टेर्दैन थियो। ल हेर्नुहोस्, स्थानीय सरकारलाई त्यो प्रदेश सांसदले टेर्दैन भनेपछि त्यो प्रदेश सांसद के काम भयो र? न समन्वय भयो, केही पनि भएन। त्यसैले यी अब जस्तो कोशी प्रदेशको 137वटा स्थानीय सरकार प्रमुखहरू नै त्यो कोशी प्रदेशको परिषदको सदस्य भएपछि त त्यही कोशी प्रदेश परिषदभित्र नै उनीहरूले छलफल गर्ने भयो, आफ्नो निर्णय गर्ने भयो भने सजिलो हुन्छ नि। त्यसै गरी हामीले अब मधेस प्रदेश कुरा गरौँ, 8वटा जिल्ला, 8वटा जिल्लामा चाहिँ 135वटा चाहिँ तपाईँको स्थानीय सरकार छ। मधेस प्रदेशभित्र 135वटा स्थानीय सरकार छ। 135वटा स्थानीय सरकारलाई चाहिँ 135 स्थानीय सरकारका प्रमुखहरू हुन्छन्, जो अध्यक्ष हुन्छन् अथवा नगरपालिका प्रमुख हुन्छन् अथवा महानगरपालिका अथवा उपमहानगरपालिका प्रमुख हुन्छन्, उनीहरू चाहिँ त्यो प्रदेश परिषदको सदस्य भयो भने त उनीहरूले पक्कै पनि त्यहाँ आफ्नो कुरा राख्छन्, समन्वय गर्न सजिलो हुन्छ। त्यसरी प्रदेश सभाको खासै कुनै आवश्यकता छैन। न प्रदेशको सदस्यले त्यो स्थानीय सरकारको अध्यक्षले मान्छ, न सुन्छ उसको कुरा, न समन्वय गर्न सक्छ। उनीहरू सिधै गर्ने, किनभने अब स्थानीय सरकारको प्रमुख चाहिँ तपाईँको प्रदेश परिषदमा गयो भने, किनभने स्थानीय सरकारमा उपप्रमुख पनि हुन्छ र उपप्रमुखले अध्यक्षले गर्ने काम अथवा सरकार प्रमुखले गर्ने काम स्थानीयमा उपप्रमुखले गरिहाल्छ, त्यहाँ बाधा अडचन पनि भएन। अनि प्रदेश परिषदमा आफ्नो राख्नुपर्ने कुराहरू पनि राखिहाल्छ, त्यसै धेरै राम्रो हुन्छ एउटा यो। अनि बागमती प्रदेश कुरा गरौँ, बागमती प्रदेशमा 13वटा जिल्ला होइन। बागमती प्रदेश 13वटा जिल्ला छन्, 13वटा जिल्लामा कतिवटा स्थानीय सरकार छन्? 119वटा स्थानीय सरकार छ। अब 119वटा स्थानीय सरकार छ बागमती प्रदेशमा। 100 प्रदेश सांसद किन चाहियो? अब प्रदेश सांसद आवश्यकतै छैन नि। स्थानीय सरकारको प्रमुख नै बागमती प्रदेश परिषदमा हुने भएपछि त स्थानीय सरकारले त्यहाँ आफ्नो कुरा राख्न पायो प्रदेश सरकारसँग। त्यसो गर्यो भने के हुन्छ भने त्यो प्रदेशको जुन सांसदहरूले खाने पैसा, तलब, भत्ता सबै कुरा बच्ने भयो नि। स्थानीय सरकारको समन्वय पनि हुने भयो, प्रत्यक्ष उनीहरूले सरोकार राख्नुपर्ने। त्यो स्थानीय सरकारले आफूले गर्नुपर्ने काम त फेरि काठमाडौँ गएर केन्द्रमा गएर मागिरहनु परेन। त्यो प्रदेशको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै गरी तपाईँको गण्डकी प्रदेशको कुरा गरौँ। गण्डकी प्रदेशमा पनि ल प्रत्यक्ष मुख्यमन्त्री चुन्यो भनेपछि अब त स्थानीय सरकारहरू 46वटा स्थानीय सरकार छन्।
त्यो 46वटा स्थानीय सरकारको प्रमुखहरू नै त्यो गण्डकी प्रदेशको चाहिँ तपाईँको प्रदेश परिषदभित्र बसेर काम गर्यो भने प्रदेश झन् मजबुत पनि भयो, उनीहरूले योजनाहरू बनाउन सजिलो भयो। अनि प्रदेश र स्थानीय सरकारकै समन्वयमा हुने भएपछि त्यहाँ बजेटको वितरण पनि राम्रो हुने भयो, व्यवस्थापन सजिलो हुने भयो। अब त्यस्तै गरेर लुम्बिनी प्रदेश कुराहरू, लुम्बिनी प्रदेशमा 109वटा स्थानीय सरकार छन्। 109वटा स्थानीय सरकारको प्रमुखहरू नै त्यो लुम्बिनीको प्रदेश परिषदको सदस्य हुने भएपछि लुम्बिनीको प्रदेश सभा किन चाहियो र? प्रदेश परिषद बनाउने, स्थानीय सरकार प्रमुखलाई त्यहाँ राखेपछि स्थानीय सरकार र लुम्बिनी प्रदेश प्रमुख समन्वय गर्छन्, उनीहरूले काम गर्छन्, सकिहाल्यो, सजिलोसँग हुन्छ। त्यस्तै गरेर कर्णाली प्रदेशको कुराहरू, कर्णाली प्रदेशमा तपाईँको 10वटा जिल्ला, 10वटा जिल्लामा 79वटा चाहिँ तपाईँको स्थानीय सरकार छ। कर्णाली प्रदेशको कुरा गर्दाखेरि कर्णाली प्रदेशमा 79वटा सरकार प्रमुखहरूको जुन हुन्छ नि अध्यक्षहरू हुन्छन्, उनीहरू चाहिँ नगरपालिका प्रमुख अथवा उपनगरको प्रमुखहरू चाहिँ उनीहरू नै कर्णाली प्रदेश परिषदको सदस्य भएपछि उनीहरूले समन्वय गर्छन्। कर्णालीमा के आवश्यकता, त्यो प्रदेशभित्र के के कसरी समन्वय गर्ने, कताबाट सुरु गर्ने, कता पैसा लगानी गर्ने, कि स्थानीय सरकार पैसा प्रदेशमा जान्छ। अनि प्रदेशले पैसा वितरण गर्दा अथवा पैसाको भनौँ न योजना बनाउँदाखेरि त स्थानीय सरकारसँग सिधा समन्वय भयो। कर्णाली प्रदेशकै परिषदभित्र स्थानीय सरकारहरू 79वटा स्थानीय सरकार प्रमुख त्यहाँ त्यो कर्णाली प्रदेशभित्र रहने भएपछि काम गर्न सजिलो भयो, विवाद धेरै भएन, प्राथमिकताहरू निर्धारण गर्न सजिलो भयो। अब त्यस्तै अब सुदूरपश्चिमको कुराहरू, सुदूरपश्चिममा चाहिँ तपाईँको 9वटा जिल्ला रहेछ, 9वटा जिल्लामा 88वटा स्थानीय सरकार रहेछ। स्थानीय सरकार होइन, गाउँपालिका, नगरपालिका, अब अथवा उपमहानगरपालिका, महानगरपालिका यस्तो हो। त्यसको मुख्य प्रमुखहरू नै चाहिँ सुदूरपश्चिम परिषदभित्र बस्यो भने उनीहरूले काम गर्न सजिलो भयो, समन्वय गर्न सजिलो भयो, बचतहरू अब कति छ के छ होइन, विकासका कामहरू कुन हो, अब कुनै के शैक्षिक समस्या होला अथवा कर्मचारी समस्या होला, समन्वय गर्न सजिलो हुन्छ। त्यसैले यसरी स्थानीय सरकारका प्रमुखहरू तत् सम्बन्धित प्रदेशको परिषदभित्र बसेर काम गर्यो भने प्रदेश सभाको आवश्यक छैन। यो 500-600 प्रदेश नेपाल अधिराज्यभरि 7वटा प्रदेशमा अनावश्यक रूपमा रहिआएको अथवा त्यो धेरै लोड भार भएको, धेरै राजनीतिकरण भएको प्रदेश सदस्यहरू खारेज गरे हुन्छ। स्थानीय सरकारका प्रमुखहरू नै तत्प्रदेशका परिषदभित्र बसेर काम गर्दा अति उपयुक्त हुन्छ। अनि प्रदेशलाई मजबुत पनि बनाउन सकिन्छ। अब प्रदेशको अब मुख्यमन्त्री अनि अरू मन्त्रीहरू बनाउनु पर्यो भने तपाईँको अरू विज्ञहरूबाट गर्नु पर्यो। सांसद किन चाहियो र? सांसदहरूबाट मन्त्री बनाउने काम गलत भयो, त्यो गर्नु हुँदैन। यसो गर्दाखेरि अति उत्तम हुन्छ। नेपालको लागि प्रदेश धेरै आवश्यक छ। अब सधैँ कर्णालीको जनता, सुदूरपश्चिमको जिल्ला अथवा कोशीका मान्छे चाहिँ काठमाडौँ गएर आफ्नो अधिकार माग्न सक्दैनन्। प्रदेशले दिन्छ, प्रदेशबाट धेरै अधिकारहरू पनि प्रयोजन पनि भएको छ, विकास काम पनि भएको छ। अलिकति प्रदेश सभाले धेरै लोड भयो, धेरै ल्याङ्गरिङ भयो, प्रदेश प्रमुख सधैँ फेरियो भने प्रदेश प्रमुखलाई प्रदेश मुख्यमन्त्री छ नि, जुन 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 प्रदेशका कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमका मुख्यमन्त्रीहरू नै प्रत्यक्ष निर्वाचित गरौँ र त्यो प्रदेश सभामा चाहिँ खारेज गरेर प्रदेश सभामा चाहिँ स्थानीय सरकारका प्रमुखहरूलाई चाहिँ प्रदेश परिषदभित्र राख्ने, अनि प्रदेशको चाहिँ हरेक प्रदेशका जुन मुख्य प्रमुख हुन्छन् उनलाई चाहिँ अध्यक्षता ग्रहण गरेर त्यो काम गर्यो भने सबै प्रदेशहरू पनि सुरक्षित हुन्छन्। अब हिजो 5वटा गाउँ विकास समिति के अरे 5वटा विकास क्षेत्र हुँदाखेरि सबैलाई हाई हाई भएको थियो पञ्चायतकालमा। अहिले 7वटा चाहिँ हुँदाखेरि यिनीहरूलाई अहिले टाउको दुखाइ किन? त्यही सांसदको कुराले सांसद घटाउन सकिन्छ, कुनै ठुलो कुरो छैन। यो सांसद घटाएर प्रदेश सांसद सबै खारेज गर्ने, प्रदेश परिषद गठन गर्ने र तत्स्थानीय प्रमुखहरूलाई प्रदेश सदस्य बनाउने र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्यो भने प्रदेशहरू सफल पनि हुन्छन्, उनीहरूले विकास आयोजना बढी केन्द्रित भएर काम पनि गर्न पाउँछन्। आफ्नो प्रदेशको के के प्राथमिकताहरू छन् त्यसलाई निर्धारण गरेर सधैँ केन्द्रले मात्र अर्डर दिने होइन नि, प्रदेशमा भएपछि प्रदेशको काम स्थानीय तहमा गर्न सजिलो भयो, समन्वय गर्न सजिलो भयो, काम गर्न सजिलो भयो भन्ने कुराको विचार गरी अब आउने जुन एउटा जुन चाहिँ आइडियोलोजीमा चाहिँ यो राख्नुपर्छ र प्रदेश राख्नुपर्छ भन्ने कुरा मेरो हो। प्रदेश चाहिँ कहिले पनि खारेज गर्नु हुन्न। अब जो भयो भइसक्यो, यसलाई फेरि विवाद गर्ने अनावश्यक रूपमा फेरि यसलाई चाहिँ हो भने यसले फेरि अर्को रूप लिन सक्छ। हिजो प्रदेशको आवश्यकता थिएन भन्दाखेरि त्यत्रो आन्दोलन भयो मधेसमा, कोशीमा भनौँ न अथवा पश्चिममा पनि भयो, त्यसले धेरै विध्वंस मचायो। फेरि विध्वंस गर्ने कुरा नगरौँ। भएको प्रदेशको सांसद हामीलाई बोझ भयो, धेरै सांसद, त्यो सांसद सबै खारेज गरौँ। स्थानीय सरकारका प्रमुखहरू छँदैछन्, उपप्रमुखहरूले काम, स्थानीय सरकारका प्रमुखहरू चाहिँ म अब आज चाहिँ अब भनौँ न कोशी प्रदेशको चाहिँ आज मिटिङ छ जान पर्यो भनेर प्रमुख गयो भने उपप्रमुख त सम्बन्धित स्थानीय सरकारको उपप्रमुख त त्यही हुन्छन्, उनले काम गरिहाल्छन्, काममा बाधा अडचन पनि भएन, समन्वय गर्न नि सजिलो भयो। यसरी गर्दाखेरि प्रदेश राम्रो हुन्छ, बलियो हुन्छ, प्रदेशलाई मास्नुहुन्न। त्यसैले सङ्घीयता एकदम राम्रो छ, यसलाई सदुपयोग राम्रोसँग नगरेको हो, धेरै केन्द्रीकृत भयो। हेर्नुहोस्, सधैँ एउटै मान्छेले पैसा पनि सधैँ एउटै मान्छे राख्यो भने सबैको आँखा लाग्छ, अनि त्यसले दुर्घटना निम्तन्छ भने जस्तै सधैँ यो केन्द्रीय सरकारले नै आफ्नो अधिकारहरू प्रत्यार्जन नगर्ने, आफ्नो बजेट पनि सबै आफूसँग राख्ने, कर्मचारीहरू पनि सबै आफूसँग राख्ने, सधैँ लद्याउने मात्रै यो गर उ गर भनेर प्रदेश र स्थानीय सरकारलाई गर्दाखेरि यो भएको हो। त्यसैले अब बाँकी छ जिल्लाको कुनै काम, जिल्लाको जिल्ला परिषद भन्ने यस्तो कुनै राख्नुहुन्न। यो जिल्ला झन् अर्को घाँडो बिच बिचमा अनेका मान्छेलाई अनेक अनेका पद सिर्जना गरेका छन्, कोहीले भत्ता भने कोहीले तलब खाछन्, मान्छेलाई कन्फ्युजन धेरै हुन्छ। त्यसैले प्रदेश र स्थानीय सरकार गरौँ, प्रदेश परिषद गठन गरौँ, स्थानीय सरकार प्रमुखलाई चाहिँ प्रदेश परिषदको सदस्य नै बनाऊ, अनि यसरी अगाडि बढ्यो भने प्रदेश नै सुरक्षित हुन्छ, स्थानीय सरकार नै सुरक्षित हुन्छन्। भइरहेको संरचना धेरै हेरफेर गर्नु पर्दैन, जनतालाई कन्फ्युजन हुँदैन। अब कन्फ्युजन नहुने तरिकाले अगाडि बढ्नुपर्छ। अब प्रदेशलाई पनि संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। प्रदेश राम्रो हुनु भनेको देश राम्रो त हुनु हो नि, यसरी बुझौँ। हरेक प्रदेशले आफ्नो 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 कामहरूको चाहिँ अब कोही चाहिँ कसैले अब विकासको काममा ध्यान देला, कोहीले चाहिँ अब पर्यटनमा ध्यान देला। हरेक प्रदेशलाई एउटा बरु जिम्मेवारीमा केन्द्रले दिन सक्छ, तर प्रदेशले आफ्नो पनि प्राथमिकताहरूलाई चाहिँ अब कुन प्राथमिकता हो, पहिले विकासको आधार के हो, हामीले के गर्नुपर्छ भन्ने कुरा निर्धारण गर्छन्। स्थानीय सरकार चाहिँ प्रदेश परिषदमै हुन्छन्, छलफल गर्छन्। यसरी गयो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ म यहाँ राख्छु। र यसपछि अब अर्को एउटा एपिसोडमा छ, अब मैले यसपछि अर्को एउटा कुरा गर्छु कि अब प्रधानमन्त्री कस्तो हुनुपर्ने, प्रत्यक्ष हुने कि नहुने भन्ने विषयमा फेरि म आफ्नो कुरा राख्छु। अहिले यसमा यति नै राखेँ, धन्यवाद।